मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको आज उत्तरकाण्डको प्रारम्भमा हामी छौँ। आज श्लोकदेखि नै वाचन गर्छौँ, सँगै प्रारम्भ गरौँ। केकी कण्ठाभनीलं सुरवर विलस विप्रपादाव्यचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराचचापं कपिनिकरयुतं मन्धुना सेव्यमानं नौमीड्यं जानकीशं रघुवरमनिशं पुष्पकारूढरामं कोशलेन्द्रपदकञ्जमञ्जुलौ कोमलावजमहेशवन्दितौ जानकी करसरोजलालितौ चिन्तकस्य मनभृङ्गसङ्गिनौ कुन्द इन्दुधरगौरसुन्दरम् अम्बिकापतिमभीष्टसिद्धिदं कारुणिक कलकञ्जलोचनं नौमि शङ्कर मनङ्गमोचनम्। रहा एक दिन अवधि कर अति आरत पुरलोग, जहाँ तहाँ सोचई नारी नर कृशतन राम वियोग। सगुन होई सुन्दर सकल मन प्रसन्न सबके, प्रभु आगमन जनावजनु नगर रम्य चहुफे। कौसल्यादि मातु सब मन आनन्द होय, आयौ प्रभु श्री अनुज जुता कहन चाहता अब कोई। उत्तरकाण्ड प्रारम्भ गरेका छौँ। यो उत्तरकाण्डको पहिलो सत्रमा भगवान श्री रामका प्रति वन्दना गरिएको छ, भगवान शंकरको वन्दना गरिएको छ, अयोध्याको स्थितिलाई वर्णन गरिएको छ। भगवान श्री रामको वनवासको अवधिका बारेमा बताइयो, एक दिन बाँकी छ। अयोध्याका नरनारीहरू बडा दुखी छन्, सबै शोकग्रस्त छन्। शरीर कृशतन, दुब्लो पातलो कमजोर शरीरवाला। कारण कोही देखिएका मोटा पनि शोकै व्यस्त छन्, शोकैमा मग्न छन्, मन दुखी छ। राम वियोग कारण के? श्री रामजीको वियोगमा अब एकदमै ज्यादा छटपटिएका पूर्वासीहरूलाई बिहानी बेलामा उषा उदय भए जस्तो, हल्का रोशनी भए जस्तो अब लक्षण अलिकति कुशल हुन लाग्यो। सगुन हो ही सुन्दर, सबका मन प्रसन्न भए। अब यो लक्षणका आधारमा त भगवानको आगमन हुँदैछ हो। चारैतिर नगर पनि अब सुन्दर देखिन लाग्यो। बिहानसम्म त यस्तो थिएन। माताजीहरूको मन पनि बडा दुखी थियो। कौशल्यादि मातु सब मन आनन्द, मनमा आनन्द भयो। पुरुषहरूका दाहिना अङ्गहरू फरफराउन लागे भने माताजीहरूका वाम अङ्ग फरफराउन लागे। अब यसो मनमा लाग्न थाल्यो कि कोही आएर भन्नेवाला छ कि माताजी माताजी श्रीराम आउँदै हुनुहुन्छ, लक्ष्मणजी आउँदै हुनुहुन्छ, सीताजी आउँदै हुनुहुन्छ। सबै आउने गरी कसैले सूचना दिनेवाला छ, यस्तो लाग्न थाल्यो। अब कसैले भन्छ कि उहाँ पुग्नुभयो, आयो प्रभु श्री, कसैले भन्छ कि प्रभु श्री राम श्री सीताजी अनुज जुत, अनुज भगवान श्री रामका साथमा सीताजी र अनुज जुत दुवैजना। कहन चाहत अब कोही, अब यसो लाग्छ अब कोही आएर खबर गरिदिने वाला छ। लाग्यो मात्रै, गरेको छैन, कसैले गरेको छैन, तर लाग्यो त्यस्तो, अब कसैले खबर गर्छ कि खबर गर्छ कि, यही प्रतीक्षामा रहे। नगरवासी पनि माताजीहरू पनि कौशल्यादि मातु सब मन आनन्द अस होय, आयो प्रभु श्री अनुज जुत, कहन चाहत अब कोई, भरत नयन भुज दक्षिण फरकत बारही बार, जानी सगुन मन हरसते, लागे करन विचार। यही जो कुरा गरियो, शकुनहरू राम्रा देखिए। पुरुषका दक्षिण अर्थात् भरत नयन भुज दक्षिण, भरतजीका पनि नयन आँखाले हेर्न सक्ने गरी, भुज भुजाले पनि प्रणाम गर्ने गरी यी दाहिना दाहिना अङ्गहरू फरफराइरहेका छन्। अब एकपटक फरफरायो त केही बिग्रियो कि वात दोष भयो कि भन्ने हुन्थ्यो, तर अब त बारम्बार फरफर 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 गर्न लाग्यो। एकपटक होइन कि फरकत बारही बार, बारम्बार यी दाहिना अङ्ग भरतजीका फरफराइरहेका छन्। यो अब त पक्का यी माने जानी सगन, यो सगुन हो, यो राम्रो लक्षण हो। मन हर्ष अति, मनमा ज्यादै हर्ष भयो। अब विचार गर्न लागे, लागे करन विचार। लक्षण त शुभ हो, तर आउनु कहाँबाट आउनुहुने हो? श्रृङ्गवेरपुर पनि अझ पुग्नु भएको छैन, केही खबर छैन, खबर बात केही छैन, कहाँबाट आउनुहुने हो? त्यहाँसम्मको खबर त हामीलाई हाम्रा दूत आदिका माध्यमबाट पनि प्राप्त हुन्थ्यो, तर यसो केही छैन। केही संकेत आउँथ्यो, त्यो पनि छैन, संकेत पनि आएको देखिएन। तब विचार गर्न लाग्नुभयो। भरत नयन भुज दक्षिण हरकत बारही बार, जानी सगुन मन हरसती लागे करन विचार। रहेउ एक दिन अवधि अधारा, समुझत मन दुख भयउ अपारा। कारन कवन नाथ नहीं आयउ, जानी कुटिल किधौं मोहि बिसरायउ। माथि भनियो जानी सगुन मन हरस अति। सगुन त भयो, सगुन आफूलाई भयो, आउनु पर्ने त श्रीराम हो नि। सगुन भयो, सगुन मात्रै भएर यो हो र भन्नेमा पनि जाने भयो नि त। सगुन कहीँनिर भयो भने सम्भावना भयो, त सम्भावना भन्ने बित्तिकै 100% भएन नि। पूर्ण रूपमा त्यही फल फलीभूत हुने हो भन्ने भयो भएन। सगुन छन्, राम्रा छन्, लक्षण ठिक भए, लक्षण ठिक भए, तर त्यसको फल त्यो कस्तो हुने हो? अब यहाँ भरतजी चिन्तन गर्न लाग्नुभयो। हर्ष त भयो मनमा, फुरफुर त यतै हुँदैछ, फुरफुर त दायाँ हुँदैछ। अब सोच्न लाग्नुभयो, बस आजको दिन एक दिन रहेउ एक दिन अवधि अधारा, अवधि अधारा एक दिन बाँकी छ। रहेउ एक दिन, एक दिन बाँकी रह्यो। अवधि, अवधि भन्नाले 14 वर्षको अवधिको एक दिन बाँकी रह्यो। अब यही एक दिन के हो? अधारा, आधार हो। समुझत मन, मनमा सम्झन लाग्यो। अब सम्झने कुरा जे पनि सम्झिन्छ भाइ। अब कहीँनिर एकान्तमा विचार गर्न थाल्नुभयो भने जन्मैदेखिका अहिलेसम्मका सब कुरा आउँछन्। विचार गर्न थाल्यो भने उहाँ यस्तो भएको थियो, उहाँ यस्तो भएको थियो, उसले यस्तो गरेको थियो, आउँछन् कि आउँदैन यस्ता विचार? कहिले घरे आइसी विचार गर्न थाल्यौँ भने अब त्यही त हो। समुझ त मन, अब मन सम्झन लागे त अब यो वनवासको कारणदेखि खोज्न लागे। वनवास भयो भनेपछि त वनवासको कारणबाट खोज्न लागे। यो समुझत मन। अब कारण सम्झने बेलामा कारण को भयो भाइ? आफै भयो। कारण पनि आफै भयो। अब आफै सम्झने, आफै आउनु भएन भनेर दुःख पनि हुँदैछ। अझ जो जानेवाला कारण त्यो पनि आफै, सबै आफैमा आइपर्यो। चिन्तन गर्यो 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 गर्यो, सबको भारी अझ आफ्नै टाउकोमा। मन दुःख भयउ अपार। यो सब गर्दा गर्दै अपार दुःख भयो। यो दुःखबाट पार पाउन सकिँदैन, यस्तो अपार। अपारको अर्थ त्यही त भयो, यो दुःखबाट पार पाउन सकिँदैन, बडा गाह्रो छ। तब शब्द दियो अपार। अब उल्टा उल्टा जाने भयो दिमाग। दिमाग कहाँ जाने भयो? उल्टा। किन हुनुभयो?
अब फेरि अझ आफैमा कारण आफू भयो नि, म ढङ्गको भए त आउँथेँ, मेरैमा दोष छ, ममा नै खोट छ। जति सम्झ्यो त्यति गहिरिएर आफैमा आफ्नो दोष आफ्नो खोट, जसो 14 वर्ष पहिलेको समयमा चित्रकूट जाँदाखेरिका जति चिन्तनहरू थिए त्यस्तै चिन्तन फेरि आउँछ। कारन कवन नाथ नहीं आयो, स्वामी आउनु भएन, नभए त आउनु पर्थ्यो। ए वनवासका 4 दिन बाँकी छन्, म यहाँ अयोध्याको किनारामा यहाँ आएर बसेको छु भनिदिएको भए भने त हुन्थ्यो, हामी ढुक्क भएर बस्थ्यो। अब 4 दिन के, यो त आजैको दिन, अब आते जाते कहीँ खबर छैन। कारण कवन, कारण के हो? अब जब व्यक्तिलाई चिन्ता हुन्छ नि, चिन्ता अनि सारा समग्र वातावरणको कारण आफै भएमा चिन्ता ज्यादा हुन्छ। अनि चारैतिरको चिन्तन गर्दा गर्दै आफैलाई दोष दिन्छ, आफैलाई धिक्कार दिन्छ, आफै चिन्तन गर्छ, आफै सोध्छ, आफै रुन्छ, आफैले आफूलाई सम्झाउँछ। किन अरूले कसलाई सम्झाइदिने, कसले कसलाई सम्झाइदिने? अब भन्नुभयो जानी कुटिल, भगवानले मलाई नै कुटिल सम्झनु, कारणै म हुँ त कुटिल हो होला। भरतैका कारणले 14 वर्षको यो वनवास भयो, कारण त भरत हो, यो सब मैले गरे भन्ने लाग्यो। श्रीरामलाई यस्तो लागेका कारणले कारण के भयो? आफूलाई नै जानेर जानी कुटिल किन कि मोहि बिसरायो, मलाई बिर्सिनु भयो, मलाई बिर्सनु भयो, मेरो त्याग गरिदिनु भयो, प्रभुले मलाई बिर्सनु भयो। मेरो सम्झना आएको भए त कसैलाई पठाउनु हुन्थ्यो नि, केही न केही खबर त पठाउन मिल्थ्यो, तर खबर गरेको छैन। यसको अर्थ यही भयो, आउने नआउने केही पनि भन्नु भएन, बस मलाई नै मेरो कुटिलतालाई सम्झेर नै मलाई बिर्सनु भयो। रहेउ एक दिन अवधि अधारा, समुझत मन दुख भयउ अपार। कारन कवन नाथ नहीं आयउ, जानि कुटिल किधौं मोहि बिसरायउ। अहह धन्य लछिमन बड़भागी, राम पदारबिंदु अनुरागी। कपटी कुटिल मोहि प्रभु चीन्हा, ताते नाथ संग नहीं लीन्हा। चित्रकूटमा प्रस्ताव त राखेकै हुँ, मलाई पनि हजुरले वनवासमा साथ लगेर जानु, या म वनवास जान्छु हजुरका ठाउँमा, हजुर राज्यमा सवारी हो। तर मान्नु भएन, न मलाई सँगमा लैजानु भयो, न मेरो केही स्मरण गर्नुभयो। आहा धन्य आहा, आश्चर्य छ। अब आहका परिस्थिति अनुसारको अर्थ हुन्छ, कहीँ हर्षको हिसाब होला, कहीँ खेदको होला, कहीँ दुःखको होला। जस्तो परिस्थिति छ त्यस्तै अहका अर्थ भए। अह धन्य, यो धन्यका अर्थमा अहो आश्चर्य छ, धन्य छ।
लक्ष्मण बडभागी, लक्ष्मणजी बडा भाग्यमानी रहेछन्, लक्ष्मण जस्तो अरू कोही रहेनछ, बडा भागी, ठुलो भाग्यवाला रहेछ। माताजीले पनि सराहना गरिन्। माताजीको आदेश पनि यही थियो, जाओ बाबु श्री रामका साथमा जाओ, श्री राम पिता तुल्य हुन्, उनको सेवा गर्नु। ताते पदारबिन्दु अनुगामी। बडभागी किन? किनकि श्री रामका चरणका सेवक बन्न सके। ताते राम पदारबिन्द अनुरागी, श्री रामका चरणका सेवक बनेका कारणले लक्ष्मण बडभागी छन्। अब भगवानले मलाई बुझिसक्नु भएको छ, यो कस्तो हो, यो कपटी हो। कपटी कुटिल, कुटिल माने जसको मन बुद्धि सिधा छैन, जो सरल छैन, त्यसलाई कुटिल भन्छ। टेढो मेढो सर्प जस्तो चालवाला त्यो कुटिल चाल भयो। सिधा पानीको जसै बगेर जानेवाला के भयो? सिधा भयो। पानी सिधा बग्छ। अब कहीँ पानीको नदीको घुमाउलाई नलिनु होला, पानी आफ्नो सिधा हुन्छ। तर सर्प कसरी जान्छ? घुम्दै घुम्दै बक्री भावले टेढो मेढो भएर, त्यसलाई कुटिल शब्द दियो, टेढो भएर जान्छ। अनि भगवानले मलाई चिन्नुभयो, यो कपटी हो, यो कुटिल हो। मोहि प्रभु चिना, मलाई चिनेका कारणले भगवानले लक्ष्मणलाई त प्रेम गर्नु हो, आफ्नो अनुरागी हो, यो चरणको सेवक पक्का हो। लक्ष्मणलाई लगेर जानुभयो। नाथ सँग नहीं लीना, मलाई कपटी कुटिल चिनेर मलाई साथमा लगेर जानु भएन। अब 14 वर्षको वनवास हो, अब कुटिल हो पनि। अब यहाँबाट म वनवासी ज्येष्ठ दाजुलाई भेट्न गए त मसँग पुरै सेना गयो। अब भेट्नु मैले थियो, सेना किन लगेर जानु पर्यो? पहिले चित्रकूटमा जाने बेलामा भेट्नु मैले थियो, मेरा घरका 4 जना सदस्यलाई लिएर गएको भए त हुन्थ्यो, पुरै सेना म पनि लिएर गएँ। अनि त्यहाँ दुनियाँभरिको तामझाम खडा भयो। अनि कसैले पनि प्रारम्भिक दृष्टिकोणमा त गलतै हुने भयो नि। वनवासमा हिँडेका दाजुका पछि पछि पुरा फौज लिएर गयो भन्ने त हुने। या भगवानले सम्झनुभयो कहीँ कहीँ यो विकृत मनका साथमा घरबाट राज्यबाट हिँडेको थियो, केही कारणले यसको मन परिवर्तन मार्गमा भएर अनि विचार बदलेका कुरा गरिरहेको छ। के थाहा मानिस विचारलाई नाप्नेवाला कुनै यन्त्र छैन। अहिले एकछिन पहिले म कुन विचारमा मग्न थिएँ के थाहा? कसैका विचारलाई नाप्नेवाला यन्त्र हुन्छ? अहिले कस्तो सोचिरहेको छ के थाहा? बस्दा बस्दै एकले अर्काप्रति घृणा पो सोचिरहेको छ कि प्रेमको कुरा पो सोचिरहेको छ कि। हामीले जान्ने भनेका दुईवटा प्रक्रिया हो के, या त बोली व्यवहारबाट थाहा पाइयो या उसको मुखाकृतिबाट प्रेममा छ कि घृणामा छ कि क्रोधमा छ कि मायामा छ कि, यदि बुझ्न सकियो भने त्यसको अनुहार अनुसारले, शरीरको हावभाव अनुसारले, त्यो त व्यवहारमा अर्को आयो, हावभाव त व्यवहार आयो, चलो ठिक छ। शरीरमा देखिने लक्षण अनुसारले थाहा पाउन सकिन्छ। त्यो पनि थाहा पाइयो भने या त त्यही हावभाव व्यवहारवाला कुरा भयो, नभए त थाहा पाइने कुरा केही छ? अहिलेसम्म यस्तो संसारमा कुनै व्यवस्था छैन योग बाहेक। योगमा एकाग्र भयो, समाधिस्थ भयो भने परचित्त ज्ञानम, अर्काको चित्तको कुरालाई पनि जान्न सक्नेवाला हुन्छ। यो यस्तो सोच्दैछ है, योगमा यस्तो शक्ति छ, तर यसका बाहेक अन्य कुनै व्यवस्था छैन। त यहाँनिर भगवानले मलाई कपटी सम्झनु भयो, कुटिल सम्झनु भयो, त्यसै कारणले मलाई साथ लिएर जानु भएन। तर लक्ष्मणलाई लिएर जानुभयो। लक्ष्मणलाई लिएर जानुभयो त लक्ष्मण के भयो? बडभागी, धन्य भागी भयो। अहह धन्य लक्ष्मण बडभागी, राम पदारबिन्दु अनुरागी। कपटी कुटिल मोहि प्रभु चीन्हा, ताते नाथ संग नहीं लीन्हा। जौं करनी समुझै प्रभु मोरी, नहीं निस्तार कलप सत कोरी। जन अवगुण प्रभु मान न काऊ, दीन बन्धु अति मृदुल स्वभाव। अब मैले त यति विचार गर्छु श्रीरामका बारेमा, अनि भगवानले पनि यस्तै मेरा करतुतहरूमाथि विचार गर्न लाग्नुभयो भने त त्यो फेरि निस्तारण हुनेवाला छैन। जो करनी समुझे प्रभु मोरी, अब मेरा त पग पगमा दोष छन्, पग पगमा दोष, केही भए केही बने, केही समयको परिबन्धमा पर्छ व्यक्ति। कोही केन्द्रमा यस्तो बन्छ जो नगरेको दोष भए पनि त्यसैले गरेको ठहरिन्छ कहिलेकाहीँ, उसले गरेको हुँदैन, तर प्रथम दृष्ट्या कस्तो लाग्छ, त्यसैले यो दोष गरेको हो, यो अपराध त्यसैको हो। अब यस अनुसारले यदि परमात्माले श्री रामले जो करनी समुझे प्रभु मोरी, यदि परमात्माले मेरो बारेमा चिन्तन गर्न लाग्नुभयो भने नही निस्तार, त्यसको निस्तारण केही पनि छैन। निस्तारणको अर्थ भयो त्यो हट्नेवाला, त्यसबाट मुक्त पाउनेवाला कुरा केही पनि छैन। अनि कति लाग्ला समय? कलप शतकोरी। अनि यसका लागि मलाई सजाय मिले पनि 100 कल्प पनि कम हो। एक कल्प भन्नाले ब्रह्माजीको एक दिन, 100 कल्प भन्नाले 100 दिन। अब एकै कल्पमा त 1000 चतुर्युगको कालखण्ड चल्छ। एक कल्पमा कति चल्यो? 1000 चतुर्युगको कालखण्ड एक कल्पमा चल्छ। अनि मेरा लागि 100वटा कल्प भए पनि यी कमै छन्, यसमा पनि मेरो निस्तारण हुनेवाला छैन। मैले आफ्ना दोषबाट मुक्त पाउने छैन। यदि भगवानले यस्तो चिन्तन गर्न लाग्नुभयो मेरा बारेमा भने, तर भगवान त दयालु हुनुहुन्छ, भगवान त करुणाकारी हुनुहुन्छ। भगवानले मेरा बारेमा यति ज्यादा चिन्तन गरेका छैनन् होला। जन अवगुण प्रभु मान न काऊ। अब चिन्तन गर्ने बेलामा त राम्रो पक्ष पनि गरिन्छ, नराम्रो पक्ष पनि गरिन्छ। अब चिन्तनै त हो। अब त्यसैमा चिन्तन आए नै भगवान त श्री राम त यस्ता हुनुहुन्न। अर्काको दोषका बारेमा अर्काको चिन्तन गर्नुहुन्न, अर्काको दोषलाई पटक पटक आफ्नो मनमा राख्नुहुन्न। जति दुष्ट भए पनि एक पटक शरणागत भयो भने सब त्यसको दुष्टतालाई हटाइदिनुहुन्छ। पुराना कुरालाई के गरिदिनुहुन्छ? डिलिट गरिदिनुहुन्छ, दिमागमा राख्नुहुन्न, मेमोरीबाट आउट। यस्ता हुनुहुन्छ भगवान। जन अवगुण प्रभु मान न काऊ। जन माने आफ्ना भक्तको अवगुण छ भनेमा प्रभुले श्री रामले मान न काऊ, त्यसलाई मान्नुहुन्न। मान्नुहुन्नको भाव के भयो? त्यसलाई आफ्ना हृदयमा राख्नु। कोही हुन्छ नि ठुला मानिस, कसैले गल्ती गरेको छ भनेपछि यसले गल्ती गरेको छ, अहिलेका लागि भन्दैन, ठिक छ ठिक छ कोही बात नहीं, तर मनमा यस्तो राखेका हुन्छन्, आउन्थ्यो मेरै फन्दामा त्यस दिन मैले बताउँ। बडा अवगुणी व्यक्ति हुने, श्रेष्ठ व्यक्ति भए पनि कोही अवगुणी हुन्छ। अर्काको अवगुणलाई आफूले धारण गरेमा आफू पनि अवगुणी भएन। तर भगवान कस्ता, मेरा अनेकौं अवगुणलाई पनि, मेरै के जन अवगुण, जन माने भक्तका अवगुणलाई प्रभु मान नकाऊ। श्रीरामले त मान्नुहुन्न, केही पनि मनमा राख्नु। विभीषण रावणको भाइ हो, मेरा शत्रुको भाइ हो। को शत्रु? जसले मेरी श्रीमतीको हरण गरेर लग्यो उसैको भाइ हो। अब यही सम्झनुहोस् त, सँगै बसालेर राय मस्यौरा गर्नुहुन्छ विभीषणका साथमा, सल्लाहकारको भूमिकामा विभीषण राम रावणका युद्धमा रह्यो कि रहेन? अब अर्को दृष्टिकोणबाट हेर्ने हो भने को हो यो? यो त त्यही हो जसले मेरी श्रीमतीको हरण गर्यो, उसको कान्छो भाइ हो। अब उसैसँग सल्लाह लिने। तर भगवानले पुरानो कुरालाई हटाइदिनुहुन्छ। जो शरणागत आयो यो भन्दा पहिलेको कुरा के छ सब डिलिट, डिलिटै के फर्मेट गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ, राख्नुहुन्न कहीँ। अब नयाँ कुरा, आजको मेरा भक्तको स्थिति के छ, यसको भाव कस्तो छ, यसको भाव यदि समर्पणवाला छ भने भइगयो नि, पुरानो कुरा किन गर्नु? आजको भाव, अहिलेको भाव कस्तो छ? दीनबन्धु कस्ता हुनुहुन्छ राम? दीनबन्धु, जो दुखी छ उसका साथी हुनुहुन्छ। अति मृदुल स्वभाव, यो सम्झेर चित्त बुझाउने त हो। भरतजी बडा दुखी हुनुहुन्छ। श्री रामजी दीनबन्धु हुनुहुन्छ, भक्तको अवगुणलाई भुलिदिनुहुन्छ अनि बडा मृदुल स्वभाव, कोमल स्वभाववाला हुनुहुन्छ। यो सम्झेर भरतजीले आफ्नो चित्त बुझाउँदै हुनुहुन्छ। जो करनी सम जय प्रभु मोरी, नहीं निस्तार कलप सत कोरी। जन अवगुण प्रभु मानन काऊ, दीन बन्धु अति मृदुल स्वभाव। मोरे जिया भरोस दृढ सोई, मिले राम सगुन शुभ होई। बीते अवधि रही जो प्राण, अधम कवन जग मोहि समाना। मोरे भरोस, मोरे जिय भरोस, मेरा हृदयमा यो भरोसा त छ। दृढ सोही, भरोसा पनि कस्तो पक्का, दृढ सोही, यस्तो पक्का भरोसा छ। मिले है राम, राम आउनुहुनेछ। सगुन शुभ होई, किन भनेपछि सगुन राम्रो हुँदैछ। अब आउने सगुन भयो, लक्षण देखिएन। कुरा बुझियो हैन? सगुन त देखियो तर लक्षण देखिएन। तर पनि मेरा हृदयमा यो भरोसा छ श्री राम आउनुहुन्छ। बीते अवधि, यदि समय बित्यो, आजको दिन पनि बित्यो, अनि यसपछि पनि यदि मेरा प्राण गएनन् भने, प्राण त अवधि जान साथ जानुपर्ने हो, यदि गएनन् भने अब आफै हात लगाएर निकाल्ने कुरा त भएन, हातले तान्ने कुरा त भएन। अवधि बित्ने बित्तिकै विरहमा मेरा प्राण निस्कनु पर्ने हो। यदि रही जो प्राण, यदि मेरा प्राण जीवितै रहे भने अधम कवन जग मोही समान, फेरि त मलाई अधम भन्दा पनि हुन्छ। अनि कस्तो अधम? कवन जग मोही समान, यो संसारमा म जस्तो अर्को अधम को होला जसको अवधि बितेपछि पनि प्राण रहिरहला। अर्थात् यदि अवधि बितेपछि मेरा प्राण रहिरहेमा म जस्तो अधम अन्य कुनै यो संसारमा हुनेवाला छैन। मोरे जिया भरोसा दृढ होए, मिले है राम सगुन शुभ होई। बीते अवधि रही जो प्राण, अधम कवन जग मोहि समान। राम विरह सागर महा भरत मगन मन हो, विप्र रूप धरि पवन सुत आई गयउ जनपो। अब विरह यति ज्यादा भरतजीलाई श्री रामको विरहमा डुब्नै लागेका, अब जहाँ चिन्तन गर्न थाल्नुभयो यदि म जीवित रहे भने म भन्दा ज्यादा अधम अरू कोही पनि हुनेवाला छैन। यो चिन्तन जब गर्न लाग्नुभयो, यानि कि अब विचार गर्न लाग्नुभयो अवधिको समय सकिँदैछ, अब मेरा प्राण निस्कनु पर्ने। राम विरह सागरमा भरत मगन मन हो, भरतको मन मग्न भयो केमा? विरह रूपी सागरमा। अनि यो पुरै डुबे त डुब्यो। पुरै डुब्नुको अर्थ के भयो? संसारबाट मुक्त भयो, देहबाट छुटकारा मिल्यो। लगभग रामजीका विरहमा, विरह रूपी समुद्रमा यो मन डुबिरहेको थियो। त्यसै बेला विप्र रूप धरी पवन सुत, पवन सुत महाराज हनुमानजी ब्राह्मणको वेश धारण गरेर आई गयौ जनुपोत, ए नडुब, तिमीलाई बचाउने वाला यो म नौका लिएर आएको छु। मानौ जनुपोत, पोत माने डुब्न लागेका मानिसका लागि जहाजको सहारा या नौकाको सहारा बने झैँ हनुमानजी आइपुग्नु भयो। कसरी? विप्र रूप धरी। एक त सगुन राम्रो राम्रो भइरहेछ, हनुमानजी आफ्नो सकली रूपमा आयो। अब बानरलाई देख्ने बित्तिकै के जरुरी छ सगुन हो भनेर? बानरलाई देख्ने बित्तिकै राम्रै सगुन मान्न सकिन्छ वा सकिँदैन? अब यो त भरतजीले के पो मान्नुहुन्थ्यो?
तर हनुमानजीलाई लाग्यो बाँदरको रूप देखेर सगुन मान्नुभन्दा पनि श्रीरामको आज्ञा छ ब्राह्मणको वेश धारण गरेर गयौँ भने ब्राह्मण त कस्तो रूप हुन्छ? सगुनै हुन्छ। ब्राह्मणलाई देख्यो भने त्यो सगुन रूप हुन्छ। तब सगुन अझ झन् सगुन बनाइदिउँ, लक्षण अझ थप गरिदिउँ। विप्र रूप धरी। तब हनुमानजी यहाँ ब्राह्मण रूप धारण गरेर आइपुग्नुभयो। राम विरह सागरमा भरत मगन मन हो, विप्र रूप धरी पवन सुत आई गयो जनुपो। बैठे देखी कुशासन जटा मुकुट कृशगात। राम राम रघुपति जपत स्रवत नयन जलगा। टाढैदेखि हनुमानजीले देखिहाल्नुभयो। बैठे देखि कुशासन, कुशको आसनमा बसिरहनु भएको। 14 वर्षभरि कुशको आसनमा बस्नुभयो, झारपातमा बस्नुभयो। अनि शिरमाथि जटा मुकुट, कपालको जटा बनाएर त्यसैको मुकुटलाई धारण गर्नुभएको। शरीर कस्तो? कृशगात। अब अन्नादि सब त्याग गरेको छ, अन्न केही पनि लिनुहुन्न। तब शरीर कस्तो? कृशगात। कृश भने एकदमै पातलो दुब्लो। के गर्दै हुनुहुन्छ? राम राम रघुपति जपत, राम राम रघुनाथजीको नाम जप गरिराख्नु भएको छ। जपका साथमा स्रवत नयन जलजात, जलजात नयन स्रवत, स्रवत माने बगिरहेको छ, नयन माने आँखाबाट के अश्रुका धारा। कस्ता छन् आँखा? जलजात, जलजात भने कमल जस्ता आँखाबाट अश्रुका धारा बगिरहेका छन्। रामको नाम जप गरिरहनु भएको छ, दुब्लो शरीर छ, कुशको आसनमा विराजमान हुनुहुन्छ। यस प्रकारको भरतजीलाई विप्र रूप धरेर आएका हनुमानजीले देख्नुभयो। बैठे देखी कुशासन जटा मुकुट कृशगा, राम नाम रघुपति जपत सवत नयन जलजा। देखत हनुमान अति हरषेउ, पुलक गात लोचन जल बरसेउ। मनमा बहुत भांति सुख मानी, बोलेउ श्रवण सुधा सम बानी। देखत हनुमान, हनुमानजीलाई देख्नुभयो कसले? भरतजीमा। हनुमानजी कस्तो हुनुहुन्छ? विप्र रूप धरी ब्राह्मणको वेश धारण गरेर आउनु भएको छ। अब एक त आँखा फरफराइरहेका छन्, अङ्ग फरफराइरहेका छन्, त्यसैमा ब्राह्मणको दर्शन। पक्कै राम्रो सन्देश छ भाइ। ब्राह्मण पनि कस्तो? अपरिचित, नचिनेको, झन् पक्का भयो कहीँबाट केही न केही खबर लिएर आयो। अब आफ्नै राज्यको अयोध्याको कोही ब्राह्मण भएको भए अझ त्यति ज्यादा हर्ष हुने थिएन, किन यो त अयोध्याबाट आएको। तर यहाँ त नयाँ ब्राह्मण आयो है। नयाँ ब्राह्मण देख्ने बित्तिकै पक्कै नयाँ समाचार लिएर आएको छ भन्ने भयो।
देखत हनुमान अति हर्षेउ, ज्यादै हर्षित हुनुभयो। को? भरतजी। के भयो देख्ने बित्तिकै पुलक गात, गात शरीर पुलकित भयो, रोमाञ्चित भयो। लोचन जल बरसेउ, पहिलेदेखि रोइरहनु भएको थियो, कमल जस्ता आँखाबाट अश्रुधारा बगिरहेका थिए, झन् ज्यादा थपिए, अझ ज्यादा बग्न थाले। मनमा बहुत भाँति सुख माने, भरतजीले आफ्नो मनमा यस कुराको ज्यादै सुख मान्नुभयो। बोले श्रवण सुधा समबानी, अनि यस अवसरमा बोल्यौ, बोल्नुभयो के श्रवण सुधा सम बानी, कानलाई अमृत जस्तो लाग्नेवाला बाणीमा बोल्नुभयो। देखत हनुमान अति हर्षेउ, पुलक गात लोचन जल बरसेउ। मनमा बहुत भाँति सुख मानी, बोले श्रवण सुधा समबानी। जासु विरह सोचहु दिन राति, रटहु निरंतर गुणगण पाती। रघुकुल तिलक सुजन सुखदाता, आयउ कुशल देव मुनि त्राता। जासु विरह सोचहु दिन राति, ए भरतजी महाराज, जसको विरहका कारणले रात दिन शोक मनाइराख्नु भएको छ, जसका विरहमा यदि दुब्लाउनु भएको छ, अनि जसको नामलाई रटहु निरन्तर गुणगण पाती, जसको नामको गुणको जप नित्य निरन्तर गरिरहनुहुन्छ, राम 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 रघुनाथ रघुनाथ रघुपति रघुपति, जसको निरन्तर गान गरिरहनुहुन्छ, को? रघुकुल तिलक, रघुवंशका तिलक स्वरूप। तिलक कहाँ लगाइन्छ? यहाँ शिरमा। श्रेष्ठ तिलक अर्थ के भयो? रघुकुलका तिलक भन्नाले रघुकुलमा श्रेष्ठ सुजन, सुजन सुजन सज्जनहरूलाई सुखदाता, सुख दिनेवाला सर्वज्ञ भगवान श्री राम आयौ आउँदै हुनुहुन्छ। कुशल देव मुनि त्राता, कुशलपूर्वक आउँदै हुनुहुन्छ, केही कुनै बाधा अडचन भएको छैन। कस्ता हुन् राम? देव मुनि त्राता, देवताहरूको पनि रक्षा गर्नेवाला, मुनि सज्जनहरूको रक्षा गर्नेवाला। अब सुजन सुखदाता त भनिसक्यो, सज्जनहरूलाई सुख दिनेवाला यस्ता भगवान श्री राम कुशलपूर्वक आउँदै हुनुहुन्छ। जासु विरह सो चहु दिन राति, रटहु निरन्तर गुणगण पाती। रघुकुल तिलक सुजन सुखदाता, आयौ कुशल देव मुनि त्राता। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम।